साथीहरू, आज त यसो बारीतिर छौँ है। म त यो चाहिँ यो बेसार हो, बेसार आफ्नै नभए पनि साथीभाइको खेतीपाती हेरेर चित्त बुझाइरहेको छु यो। आयो, आफ्नै नभए पनि खेतीपाती साथीभाइको खेतीपाती हेरेर चित्त बुझाइरहेको छु क्या म। कस्तो राम्रो रुख हेर्नु नि त। यस्तो रुख देख्दाखेरि त मलाई म पहिला यस्तो रुखमा चढ्थेँ क्या। रुखमा चढेर एकचोटि त माथि पुगेको थिएँ है रुखमा, घाँस झार्नु माथि पुगेको थियो। त्यो के हो, एउटा किरा हुन्छ नि ल्याफ्याक्क हुने चाहिँ, रुख जस्तै टाँसेर बसिरहेको रहेछ। म त्यहाँदेखि सुरुङरुङ हम्फालेर भुइँमा पुगेँ कि म गाउँमा हुँदाखेरि। यस्तो राम्रो छ यहाँ शीतलमा। मलाई यो शीतल देखेर पो म एकदमै बसिरहेको छु कि, एकदमै जानै मन लागेन यो शीतल देखेर है। शीतल देखेर यस्तो छ यहाँ चाहिँ, कस्तो राम्रो हेर्नु न बाटो पनि। साथी चाहिँ ऊ त्यहाँ पुगेर पर्खिनु भएर त्यो यस्तो शीतल रहेछ। अनि त्यसपछि त बस्न परेन म शीतलमा। यो के भन्छ, यो जेठको घाम यस्तो चर्को लागिरहेछ कि घाम फेरि चर्को घाम लागिरहेछ। म चाहिँ शीतलमा बसिरहेको छु। शीतलमा हेर्नु न, म टुक्रुक्क बसिरहेको छु क्या शीतलमा बसेको। हेलो हेलो साथीहरू, कति राम्रो चौतारी रहेछ यहाँ, चौतारी जस्तै। अनि आरामले बस्न मन लागेर बसिरहेको यहाँ। शीतल भइरहेछ क्या, कस्तो राम्रो शीतल छ। त्यसैले शीतलमा बसेको छु। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला। आरामले बसेको छु। आउनु है, शीतलमा बसौँ। अब म हिँडेको, साथीले छोडेर जानु भइसक्यो मलाई है। यस्तो साथीले छोडेर जानुभयो कि, कस्तो स्वार्थी साथी होला मेरो, छोडेर जाने। आमामामामा, छोडेर जाने गइदिने मलाई साथीले। यस्तो राम्रो यो फुल कस्तो राम्रो हो, काउलीको रुख हो कि क्या हो यो? यो काउलीको रुख हो कि क्या हो यो? कस्तो राम्रो काउली हो कि क्या हो त्यो? काउली काउली जस्तै छ क्या यो, काउली हो कि क्या हो? कति राम्रो खुर्सानी रहेछ यहाँ त। खुर्सानी लटरम्मै फलिरहेछ खुर्सानी त। खुर्सानी मजाले फलिरहेको रहेछ यहाँ त। खेतीपाती गर्दै हुनुहुन्छ तलतिर, आलु रोप्दै होला आलु। ओहो, साथीको त कुखुरा त यत्रो यत्रो भएछ नि। हो ल, यत्रो यत्रो कुखुरा भइसकेछ भाइ। हो हो, हेर्नु न बिरालोको बच्चे सानो, यता सानो। मेरो बिरालो हरायो। मैले एउटा फेरि यहाँ साथीकोमा आएको, कस्तो राम्रो बिरालोको बच्ची पायो मैले, कति राम्रो बिरालो। मकै सकै मजाले भएको छ यहाँ। फर्सी यो कुखुरा यहाँ बसिरहेछ। ऊ कुखुरा कसको छाता बिर्सेको। फाँटै फाँटै, कति राम्रो मकै आरू फलिरहेछ खतरा।
एकछिन यसो साथीको बारीतिर, यसो साथीको कोठातिर गएको। आमा हेर्नु न, पसिनाले यस्तो भइरहेछ, पसिनै पसिना, असिना र पसिना, ससर फफ भएर। आया बोलेर मन लागिसक्यो है साथीहरू। अब के गर्नु र, गर्मी छ, बेसरी गर्मी छ, बेसरी गर्मी छ, के गर्नु है साथीहरू। साथीहरूकोतिर कति गर्मी छ? मेरोमा भन्नाले काठमाडौँमा पनि धेरै गर्मी छ क्या यहाँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ यहाँ। ल साथीहरू, घरमा पनि आइपुगेँ, गर्मी पनि खतरा भयो है। Bye bye.